ओहो, मेरो छोरी के हो, मुसु मुसु हाँसेको छ। कहाँ जाने रे?
उखु काट्न।
ल जाउँ, आज हामी उखु काट्न जाँदैछौँ। तर उखु चाहिँ भने त्यति छिपेको छैन होला जस्तो लागिरहेछ। यस्तै पनि खाएको हामीले। यहाँनिर अम्बाको बोट रहेको छ। अम्बामा यहाँनिर सानो सानो भए पनि, मतलब जतिखेर नि सानो सानो भनिरहेको छु है मैले, यति अग्लो छ। यहाँदेखि 5-6 फिट भएछ। एक वर्ष लाग्यो यो रोप्नलाई। अब यसको चाहिँ भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी लटरम्म फलेको, फलेको भनौँ कि फुलेको भनौँ, यसलाई फुलेकै हो होइन, यसरी फुल लागिरहेको छ। र छोरीलाई भने उखु खानु पर्यो अरे। हामी उखु खानको लागि कहाँबाट जानु लाग्यो?
गाचर गाचर गाचर।
गाचर गाचर लै।
चल।
ल हिँड। थुप्रै फलेको छ। मुङ्गा लाग्यो यसरी ल। जाउँ अब। आयो आयो हामी यहाँ पिँडालुको झाङ। ल। मम्मीको पुरानो चप्पल। पहिले पहिले त उखु चाहिँ भने यो रहेको छ। यो उखु मतलब यहाँदेखि होइन, छोड त, यहाँ लागेको उखु, यहाँ लागेको उखु ढलेर ढलेर यसरी यहाँनिर ढलेको होइन, यहाँदेखि ढलेर आएर अनि यहाँनिर लाएर यो यसरी उम्रिरहेको छ उखु चाहिँ भने। यो ढलेको उखु काट अब। यहाँनिर ढलिरहेको छ नि, यो ढलिरहेको छ, यो उखु काट्ने हामी, यो उखु होइन। एकैछिन म देखाउँछु। टमाटर पनि यस्तो छ है। ए, गाउँतिर यस्तै हो, टमाटर यता उता होइन। यो उखु चाहिँ मिठो होला नि त।
बाबा।
के भयो?
यो कहाँ काट्ने? दुईटा काटौँ।
ए, काट्नै नपर्ने रहेछ त यो त। आफै आयो।
अर्को काटौँ।
काट्नु पर्दैन, यसैले खाने। अरू सबै छिपेको छैन, सबै कलिलो छ। हिँड हिँड, चुप लाएर नकाट। ल यो सम्म।
बाबा।
यसलाई काट्ने हो कि हामी? ल हिँड हिँड हिँड। पहिले पहिले त। ल यहाँनिर हामीले एउटा उखु नै मैले उखालिसकेको छु। उखालेको मतलब त्यहाँनिर यसको तल किराले खाएको रहेछ होइन, किराले खाएको होला है। किराले खाएर ढङ पारिरहेको रहेछ। डोको बुन्न निगालो चोयाले।
यो हाम्रो गोठ।
गोठ। हाम्रै गोठ हो। ल अब जाउँ त यहाँनिर यो उखुलाई अब कहाँ त्यसले त्यसको बोक्राहरू फाल पहिला। ए सुनेनौ? हेर नि त्यहाँ माथि लगेको पुरै उयो हुन्छ भनेर झन्। यो उखु स्वादिलो छ कि छैन? Let's see, let's see, let's see. मेरो बाइक पुरै फोहोरै फोहोर भइसकेको छ। आमा, अब पेट्रोल महँगो भइसक्यो, यो चाहिँ चढ्नु पर्ला यसलाई छोडेर होइन। What's up, what's up? ल राम्रोसँग केलाउ है। आउँछ तिमीलाई केलाउन? होइन, मैले तलै फाल भनेको होइन। कति क्लास पुग्यो रे?
2।
दुई क्लासमा के भएको रे रिजल्ट? हँ?
नभन्ने।
के भयो? पास भयो कि फेल भयो?
नभन्ने।
नभन्ने भनेपछि फेल भयो। कतिवटा विषयमा फेल भएको रे?
नभन्ने।
पाँचवटा विषयमा फेल भएको मेरो छोरी। वाह, केही छैन। के गर्नु, पढाइमा ध्यान छैन, फेल भइहाल्छ। पढ्यो भने त आइहाल्छ नि यसलाई, आउँछ नि होइन? पढाइमा ध्यान पो गर्दैन यसले। ए, कति ढिला गरेको हौ, काट नि यसलाई।
यो अनि यो हुँदैन त अनि।
के गर्न लाग्यो अनि तिमीले त्यसलाई केलाउने? ल, अब हामी यो उखु खाइसकेपछि यहाँनिर सरिफाको बोट छ, यो सरिफा खान जाने छ। यहाँनिर सरिफा छ। सरिफा कहिलेदेखि मैले रुँगिरहेको रुँगिरहेको रुँगिरहेको, कहिले पाक्छ यो अनि खाउँला भनेर बल्ल मैले अघि बिहान हेरेको, पाकिरहेको रहेछ। अब त्यो सरिफा त खानै पर्यो।
मलाई लास्टै राम्रो लाग्छ, मिठो लाग्छ होइन। पहिला यसलाई उखुलाई के गर्न लाग्यो यार तिमीले? यो उखु चाहिँ रोप्दाखेरि सर्ने खाले रहेछ। यहाँनिर जरै जरै यसरी नयाँ जरा पलाइसकेको छ। यसलाई यस्तै यस्तो यस्तो काटेर होइन, यस्तो यस्तो काटेर मैले रोपेको देखाउँछु है तपाईँहरूलाई यहाँनिर। मैले यसलाई रोपिराखेको त यसरी निस्किसकेछ। ल यस्तो छ, यो हो उखुको बिरुवा। अब यो लगभग रेडी भइसक्यो, यसलाई सार्न पनि मिल्छ। यिनीहरूमा चाहिँ मैले राखेको थियो खजुरको बोट। के हो यो खजुर? यो खजुरी नै हो त? I don't think. खजुरीको बिउलाई विदेशबाट ल्याएको खजुरी हुन्छ नि, खजुरी, त्यसलाई चाहिँ मैले दाइले ल्याइदिनु भएको थियो। मैले अनि त्यसलाई चाहिँ टक्क लगाएर रोपिदिएको। यहाँ यो उम्रिन्छ कि उम्रिँदैन I don't know. यो हो चाहिँ के हो, तर यहाँनिर एउटा टुसो पलाइरहेको छ होइन। यो टुसो के को हो थाहा छैन, खजुरीको पनि हुनसक्छ नि, भइदिएको भए त। ल भयो, रेडी भयो। आजकल यो इभी गाडीलाई पनि धेरै फाइदा भएको छ। यो बुवाको लागि किनिदिएको इभी गाडी मस्त, पेट्रोल सेट्रोल हाल्नु परेन होइन, भाउ बढ्यो बालै भएन। इभी गाडी, इभी स्कुटर यस्तो छ, चल्छ मजाले, 25-30 किलोमिटर पर आवर कुद्दो रहेछ। सरर 10-15 किलोमिटर त आउने जाने इजी पिजी। उखु उखु छिल्दा छिल्दा के हो, हात धुन आएको तिमी त? किन?
काँटा लाग्यो।
काँडा लाग्यो? उखु पनि काँडा हुँदो रहेछ। ए दुखी, मैले भने होइन, त्यही भएर त्यसलाई केलाउनु पर्दैन, काट्देऊ उसले भनेर। के लाउ यसरी केलाएछ, अनि त्यसपछि यसको भुस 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 के लागेको छ, अनि त्यसपछि लाउ त यहाँ लिएर आऊ छिटो, ह्याक्सो लिएर आऊ, यहाँ काटौँ। ह्याक्सो ब्लेड भन्छ त्यसलाई, ह्याक्सो ब्लेड काटा यहाँनिर। खोइ कहाँनिर किराले खाएको? अँ यहाँसम्मै बिग्रेको रहेछ, यहाँसम्म। यहाँबाट काट त, आउँछ काट्न? हो त्यहाँबाट काट त। ए ल मोबाइलसम्म म काटिदिन्छु ल।
ओके।
यति इजी हुन्छ नि, यसले कुहिएको रहेछ नि। सिट, यस्तो चाहिँ कुहिएको। Is it okay? या यो बिग्रेको चाहिँ, यो चाहिँ ठिक छ, यसलाई काटेर खाइहेरौँ कि गुलियो छ कि छैन चेक गर्छ है त।
Okay. This is the my papa.
ठिक छ नि, अब म जाँदैछु। अब म चाहिँ जाँदैछु सरिफा खानाको लागि। हाम्रो यहाँनिर पिपलको बोट, यो पिपल र बर र पिपल पहिला पहिला हामी सानोमा यति खेलिन्थ्यो, तर यसलाई चाहिँ पछि यसरी हाँगाहरू काटेर, यो हाँगा काटेर, यताको हाँगाहरू काटेर सबै नाङ्गो झार बनाइसक्यो। तर यहाँनिर कति खेल्थ्यौँ हामी, यति ठुलो थियो नि त्यो, पुरै मुनिसम्म एकदम छाया आउँछ। सिलौटा पुदिना यहाँ छ होइन, यसलाई यो पुदिनाको अचार यति मिठो हुन्थ्यो। यो पुदिना ठिक छ नि, यो सही हुन्छ। यसलाई म खाएर हेर्छु। मुखमै त्यो स्वादसँगै त्यसको हुन्छ नि राख, हरा हरा राख। किराले के अन्डा पारेछ क्या यसमा? हा नाइस। यो अलिक चर्को होइन, अलिक गर्मी ठाउँ भएको भएर होला। यो हो सरिफाको बोट, लटरम्म फलेको छ माथिदेखि यसरी होइन, यत्रो छ बोट चाहिँ पनि। यहाँनिर पाकेको मैले देखेको थिएँ बिहान। यो हो सरिफा। कमान।
अनि अर्को कुरा पनि म देखाउन चाहन्छु। That's about pineapples, guys. Pineapple यहाँनिर भाइले रोपेको पाइनएप्पल्स यति राम्रो भइरहेछ कि। यो यति धेरै फलेको छ नि, एउटा दुईटा, यसमा हेरे पनि छ होइन, ऊ तल हेरे पनि छ। अनि यहाँनिर एउटा झाङै छ, झाङ यहाँ पनि छ होइन, कति धेरै छ कि, यता पनि छ, सबै यो भित्र पनि लुकिरहेछ। अनि अर्को यहाँनिर पनि लुकिरहेछ यसरी होइन। धेरै फलेको छ योपालि, योपालि धेरै फलेको छ। ऊ तलतिर पनि छ, कहाँनिर म देखाइदिन्छु है त, यहाँ पनि छ। यो पनि हो पाइनएप्पल फलिरहेको। अब चाहिँ भने म अर्को एउटा पनि टिप्न जान्छु, यतिले त पुग्दैन, छोरी पनि खाने भनिरहेछ। अर्को एउटा यहाँ रहेको छ, पाकेको छ कि छैन यो पनि चेक गर्छु है त। पहिला यसलाई भुइँमा राखिदिउँ है, नगुल्टी है, म खानुपर्छ तिमीहरू। ओके, अर्को यहाँनिर, यो पनि पाकिएकै रहेछ। पाकेको सरिफा दुईवटा मैले टिपेँ यहाँनिर होइन। Okay, I got it, I got it. You will love it, you will love it. Take it. This one is for you and this one is for me. ऊ खाँदैछौ? गुलियो छ है, मिठो छ।
यो त जेरीको जस्तो गुलियो।
जेरी जस्तो गुलियो छ। जेरी पनि चिनीबाट बनेको हो नि त, चिनी हालेर बनाएको। अनि जेरीलाई चिनीबाट, चिनीलाई फेरि उखुबाट। तर यो उखु चाहिँ अलि अर्कै टाइपको उखु हो, यस्तो कलरको उखु होइन, यो उखु अलिक ठुलो हुन्छ। अनि खोइ यहाँनिर छोरीले तासेर राखेको रहेछ उखु पनि। यो उखु चाहिँ
गाइज, यो चाहिँ मलाई के अरे मिठो लाग्छ है। अनि म अहिले यो खानु मार्दैछु। अस्ति नदेखि आपो पनि खान मन लागिरह। भोलि पछि आम के अरे आँप फलेपछि खाने 10 10।
10वटा। सरिफा खाने आऊ यहाँ।
वाउ, सरिफा।
सरिफा खानु।
ल्याउनु पापा।
गिलो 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 गिलो। यस्तो छ। ल, It's my little favorite भन्दा नि हुन्छ, कोही कोहीलाई मन पर्दैन अरे, मलाई चाहिँ मिठो लाग्यो यसको बास्ना होइन। यो कस्तो हुन्छ भने गुलियो गुलियो अमिलो अमिलो टाइपको हुन्छ। यसको यो गेडालाई चपाएर निल्यो भने खतम, बमिट हुन्छ अरे। Last bite.
पनि छ।
खाने? अब जहिले खाने खाऊ, उखु खाऊ पहिला। ल नखर्च अरे, ल उखु खाऊ पहिला उखु। ल बाई बाई सबैजनालाई, बाई बाई गरिदेऊ।
बाई बाई दादा दिदीहरूलाई सबैजनालाई धन्यवाद। आजको लागि यति हो। Like and subscribe.